Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आजबाट सुब्बा तयारीको लागि म अडियो बुक बनाउँदैछु। एकजना निर भाइले मलाई मेसेज गर्नुभएको थियो। त्यो मेसेजपछि मैले पनि त्यति बेलासम्म मैले सोचेको थिएन त्योभन्दा पहिला। अब चाहिँ यसो सोच्दा सही रहेछ, अडियो बुक हाम्रो नेपालमा उपलब्ध छैन। त्यही भएर म अहिले त तत्कालै लोकसेवाको बनाउँछु, त्यसपछि म त्योभन्दा तलको पनि र ब्याचलर मास्टर सबैको अडियो बुकहरू ल्याएर समाविष्ट गरेर म अडियो बुक तयार गर्ने अभियानमा लाग्नेछु। डिफ्रेन्टली एबल पर्सनहरू हुनुहुन्छ, दृष्टिविहीनहरूलाई सजिलो होला पढ्न लागि, उहाँहरू पनि सबै थोक पढ्न चाहनुहुन्छ र सबैको ब्रेन लिपिमा उपलब्ध हुँदैन। त्यही भएर अडियो बुकबाट पढ्न सजिलो हुने भएकोले म त्यो अभियान सञ्चालन गर्नेछु। अहिले लोकसेवालाई फोकस भएको कारणले म अरू गर्न सक्दिनँ, त्यही भएर अहिले चाहिँ नै, तर सकेसम्म म चाँडै त्यसको अडियो बुकहरू लिएर आउनेछु, सबैको अडियो बुक बनाउनेछु म सकेसम्म, कतिसम्म बन्छ भनेर। र यो अहिले चाहिँ म सुब्बाको one by one line by line हरेक च्याप्टर 1.1 देखि जति छ सोधिने हाम्रो लोकसेवा आयोगको सुब्बामा, त्यसलाई म क्रम वाइज बनाउनेछु भिडियो, जसमा अडियो मात्र हुनेछ, तपाईहरुले अडियो मात्र सुन्नुहुनेछ र अरू जुन अभियानहरू चलिरहेछ त्यसलाई चाहिँ निरन्तरता नै दिनेछु, त्यही भएर चिन्ता नगर्नुहोला। र मेन आइक्यूको मैले प्रब्लम हेरेँ, आइक्यू चाहिँ ब्रेन लिपिमा छ कि छैन, हाम्रोमा पाउँछ कि पाउँदैन, मैले इन्फर्मेसन पनि त्यस्तो छैन। सकेसम्म म त्यो इन्फर्मेटिभ इन्फर्मेसनहरू पनि खोजेर त्यसलाई पनि केही गर्छु, नत्र भने मैले आइक्यूलाई यदि अडियो रूपमै पढाउन सक्ने अवस्थामा भयो भने म लाइभ बेलामा भाइहरूलाई के भन्न चाहन्छु, लाइभ बेलामा फेसबुक पेजमा आउनुहोस्। त्यति बेला यदि तपाईँहरूले मलाई सक्यो भने म चाहिँ त्यसको लागि एउटा ग्रुप बनाएर अडियो लाइभ गरौँला, जसबाट तपाईँको कुरा म सुन्न सक्छु, मेरो कुरा तपाईँ सुन्न सक्नुहुन्छ त्यति बेलै, अनि त्यसरी अडियो ग्रुप च्याट जस्तैमा गरौँला, त्यसको पनि म व्यवस्था मिलाउँदै गर्छु। ल त आजबाट सुरु गरौँ। त्यही भएर सबै अभियानमा तपाईँहरूले थाहा छँदैछ होला, सबै अभियानको फर्स्टमा अलिक बढी नै गफ हुन्छ। त्यसो भए अब सुरु गर्दा मेरो नाम हो मनोहर झा, तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके। यो सुब्बा तयारी अडियो बुक प्रथम पत्रको लागि हो, सुब्बाको लागि। यसरी प्रथम पत्र, द्वितीय पत्र, तृतीय पत्रमा पनि सबैको, तृतीय पत्र अहिले समावेश गर्न सकिन्छ छैन होला सबै, तर सकेसम्म म गर्नेछु प्रयास चाहिँ। र अब सुरु गर्ने क्रममा सबभन्दा पहिला हाम्रो सुब्बा तयारीको टपिकमा रहेको छ सामान्य ज्ञानको पहिलो पत्रमा ब्रह्माण्ड सम्बन्धी जानकारी। ब्रह्माण्ड सम्बन्धी जानकारीमा 1.1.1 मा तपाईको सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, धूमकेतु, पुच्छे ताराहरू आदि सम्बन्धी प्रश्न सोधिन्छ। सामान्य ज्ञानमा हुने जुन 30वटा प्रश्न हुन्छ, 30वटा सामान्य ज्ञानको प्रश्नमा तपाई अनि 20 मार्क्सको आइक्यू हुन्छ, 20वटा भनौँ, 2 मार्क्स, एउटा प्रश्नले 2 अङ्क बेहोर्छ। त्योबाट आज सुरु गरौँ सौर्यमण्डल र पृथ्वी सम्बन्धी जानकारीबाट। सौर्यमण्डललाई सबभन्दा पहिला हेर्ने हो भने कस्मोलोजी भनेको के हुन्छ? ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई कस्मोलोजी भनिन्छ। त्यस्तै ब्रह्माण्ड जसलाई हामी कस्मस भन्छौँ, त्यो भनेको अन्तरिक्षमा रहेका सम्पूर्ण तारा, ग्रह, उपग्रह तथा नक्षत्रहरूको समूहलाई भनिन्छ ब्रह्माण्ड। सौर्य परिवारको उत्पत्ति ग्यास र धूलकण मिश्रित गोलाबाट भएको मानिएको छ। सौर्यमण्डल अन्तर्गत सूर्य, ग्रह, उपग्रहहरू तथा अनेकौं पिण्ड, उल्का, शिशुग्रह, लामपुच्छ्रे ताराहरू र उल्का पिण्डहरू पर्दछन्। लाखौं करोडौं ताराहरू मिली आकाशमा उनीहरूको समूह जस्तै देखिने ताराहरूको गुच्छालाई तारापुञ्ज ग्यालेक्सी भनिन्छ। ब्रह्माण्डमा करोडौं तारापुञ्जी रहेका छन्। तारापुञ्जीहरूको कुनै कमानी, कुनै अण्डाकार, कुनै लाम्चो, कुनै गोलाकार छन्। यी तारापुञ्जीहरूमध्ये एउटा लाखौं करोडौं ताराहरू भएको कमानी आकारको पुञ्जलाई आकाशगंगा भनिन्छ, अङ्ग्रेजीमा मिल्की वे हो। र यही आकाशगंगाभित्र सूर्य वा सौर्यमण्डल पर्दछ। सूर्य एवं यसको वरिपरि रहेका ग्रहहरू एवं वायु मिलेर बनेको परिवार नै सौर्यमण्डल, जसलाई हामी सोलार सिस्टम भन्छौँ। आकाशमा कुनै एक स्थानमा निश्चित आकार बनाएर रहेका ताराहरूको समूहलाई तारामण्डल भनिन्छ।
मेष, वृष, मिथुन आदि राशिहरू जुन छन् त्यसलाई सप्त ऋषि, उर्सा मेजर आदि तारामण्डलका उदाहरणहरू हुन्। असीमित घनत्व र गुरुत्वाकर्षण शक्ति भएको आकाशीय पिण्डहरूलाई कालो छिद्र, जसलाई ब्ल्याक होल पनि भनिन्छ। यसबाट प्रकाश पनि उम्कन सक्दैन, तसर्थ कालो छिद्र अदृश्य हुन्छ। कालो छिद्र ताराको अवशेष हो। अति विशाल ताराहरू आफ्नो अन्त्यकालतिर एक्कासी आफैभित्र खुम्चँदै जान्छन् र अन्त्य घनत्वयुक्त वस्तुमा परिणत हुन्छन्, जसको गुरुत्वाकर्षण शक्ति यति बढी हुन्छ कि त्यहाँबाट प्रकाश पनि उम्कन सक्दैन र कालो देखिन्छ। यसरी कालो छिद्र बन्दछ, जसलाई हामी के भन्छौँ? Black hole. ब्रह्माण्डको अपार गुरुत्वाकर्षण शक्ति भएको आश्चर्यजनक अन्धकारमय प्वाललाई के भनिन्छ भनेर सोध्यो भने ब्ल्याक होल हो। त्यस्तै अब केही प्रश्नहरूतिर लागौँ। प्रश्नहरूमा हेर्नुभयो भने ब्रह्माण्डको उत्पत्तिका सम्बन्धमा the big bang theory भन्दा अघि चर्चामा आएको सिद्धान्त कुन हो? स्टेडी स्टेट कस्मोलोजी मोडेल सन् 1928मा सर जेम्स जिम्सद्वारा प्रतिपादित अवधारणा हो यो। तापीय विकिरणका आधारमा ब्रह्माण्डको उत्पत्ति सम्बन्धी कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन सिद्धान्त प्रस्तुत गर्ने वैज्ञानिक को हुन्? अर्नौ पेन्जियास र रोबर्ट विल्सन सन् 1964मा उहाँहरूले प्रस्तुत गर्नुभएको थियो। अति विशाल ताराहरू आफ्नो अन्तकालतिर खुम्चँदै गएर अन्तमा घनत्वयुक्त पिण्डमा परिणत हुँदा ठूलो गुरुत्वाकर्षण शक्ति उत्पन्न हुन्छ, जसका कारण प्रकाश समेत बाहिर निस्कन पाउँदैन। यस्तो अवस्थालाई कालो छिद्र यानि ब्ल्याक होल भन्दछ। कालो छिद्र कहाँ सिर्जना हुने गर्दछ सोध्यो भने अन्तरिक्षमा हुन्छ यसको उत्तर। प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? प्रकाश वर्ष। एक प्रकाश वर्ष भन्नाले कति दूरी बुझिन्छ? 95 खर्ब किलोमिटर, 95 खर्ब किलोमिटर। प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्छ? 3 लाख किलोमिटर। कुनै ग्रहले सूर्यको वरिपरि एकपल्ट घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँदछ? त्यस ग्रहको एक वर्षको अवधिलाई जनाउँछ। कुनै ग्रहले आफ्नो एक्सिस, जसलाई नेपालीमा अक्ष भन्न सक्नुहुन्छ, मा एक फङ्को घुम्न लगाएको अवधिले त्यस ग्रहको केलाई जनाउँछ? त्यस ग्रहको एक दिनको अवधिलाई जनाउँछ। सूर्य आकाशगंगाको तारापुञ्जीय केन्द्र ग्यालेक्टिक सेन्टरबाट कति टाढा रहेको छ? 30,000 प्रकाश वर्ष टाढा। आकाशगंगाको मोटाई करिब कति प्रकाश वर्ष छ? 10,000 प्रकाश वर्ष। लम्बाइ हेर्नुभयो भने 1 लाख प्रकाश वर्ष छ। लाखौं करोडौं ताराहरू मिली अब आकाशमा उनीहरूको समूह जस्तो देखिने ताराहरूको विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज, जसलाई ग्यालेक्सी भन्छौँ हामी। सौर्यमण्डलमा आकाशमा रहेका ताराहरूको समूहलाई तारामण्डल कन्स्टेलेसन्स भनिन्छ भने आकाशमा यस्ता तारामण्डलहरू कतिवटा रहेको पाइएको छ? 88वटा। सूर्यलाई केन्द्र बनाई पृथ्वी लगायत अन्य ग्रह उपग्रहहरूले सूर्यको परिक्रमा गर्छन् भनी तथ्य सार्वजनिक गर्ने व्यक्ति को हुन्? निकोलस कोपर्निकस, पोल्यान्ड, सन् 1543मा। सूर्यलाई आकाशगंगाको तारापुञ्जीय केन्द्र ग्यालेक्टिक सेन्टरको परिक्रमा गर्न कति समय लाग्छ? 25 करोड वर्ष। तारापुञ्जका तीन प्रकारहरू के के हुन्? स्पाइरल, अण्डाकार र अनियमित, ऱ्यान्डम भन्न सक्नुहुन्छ त्यसले तपाईँले। ब्रह्माण्डमा झन्डै कति प्रकारका तारापुञ्जीहरू रहेका, कति तारापुञ्जीहरू रहेका छन्? 1 खर्बवटा।
सौर्यमण्डलमा कति धूमकेतु रहेका छन्? करिब करिब 1 लाख जति धूमकेतुहरू छन् तारामण्डलमा। त्यस्तै अब सूर्यको बारेमा जानकारी लिउँ। सौर्य परिवारको एक मुख्य सदस्य तथा आकाशमा चम्किने विशाल तारा नै सूर्य हो। सूर्य पृथ्वीबाट कति टाढा रहेको छ? सूर्य पृथ्वीबाट कति टाढा रहेको छ? यसको उत्तर हेर्नुभयो भने 14 करोड 88 लाख किलोमिटर। सूर्य पृथ्वीभन्दा कति गुणा गह्रो छ भनेपछि भारी 3,33,000 गुणा। सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ? 109 गुणा। सौर्यमण्डलको कति प्रतिशत भार सूर्यमा पर्दछ? 99%। सूर्यमा पाइने मुख्य तत्त्वहरू के के हुन्? हाइड्रोजन 70%, हिलियम 28% तथा अक्सिजन, फलाम, कार्बन, नाइट्रोजन, म्याग्नेसियम, आल्मुनियम लगायतका तत्त्वहरू 2% रहेका छन्। सूर्यको शक्ति कुन प्रक्रियाबाट उत्पन्न भएको हो? Nuclear fusion. सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? पारहेलियोमिटर। सूर्यको तापक्रम बाह्य सतहमा सरदर 5540 सेन्टिग्रेड छ भने केन्द्रमा कति छ? 1 करोड 50 लाख डिग्री सेन्टिग्रेड। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? 8 मिनेट 20 सेकेन्ड। सूर्यको सतहको मध्य भागमा एक प्रकारको धब्बा देखिन्छ, त्यसलाई के भनिन्छ? अम्ब्रा। सूर्यको सतहमा देखिने चम्किलो घेरालाई के भनिन्छ? पेनुम्ब्रा। सूर्यको व्यास कति छ? 13,48,446 किलोमिटर। सूर्यको अरू जानकारी लिँदा सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्छ? 25 दिन, एक्सिस भन्न सक्नुहुन्छ तपाईँले, 25 दिन 5 घन्टा लाग्छ। सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई के भनिन्छ? ग्यालेक्टिक सेन्टर, ग्यालेक्टिक सेन्टर भनिन्छ। सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी छ? 28 गुणा। सूर्यबाट उठ्ने ज्वालालाई के भनिन्छ? सौर्य ज्वाला, सोलार प्रोमिनेन्सेज। सूर्यले आकाशगंगाको तारापुञ्जीय केन्द्रको एक पटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? Cosmic year. सूर्यको ताप पृथ्वीमा कुन माध्यमबाट प्राप्त हुने गर्दछ? रेडिएसन। ग्रह, उपग्रह र अब पुच्छरे तारा सम्बन्धी जाउँ। यहाँ लेखिएकै छ कोर्समै, सौर्यमण्डल गरिसकेँ मैले, त्यसपछि सूर्य छ अनि ग्रहहरू आउँछ। अब सूर्य गरिसकेँ, अब ग्रह, उपग्रह र पुच्छरे ताराको गरौँ। सूर्यको वरिपरि परिक्रमा गर्ने तथा सूर्यको प्रकाशबाट चम्किने पिण्डहरूलाई के भनिन्छ? ग्रह, प्लानेट। सौर्यमण्डलमा कतिवटा ग्रहहरू छन्? 8वटा। बुध, जसलाई अङ्ग्रेजीमा मर्करी भनिन्छ, पृथ्वी अर्थ, बृहस्पति जुपिटर, अरुण युरेनस, शुक्र भेनस, मङ्गल मार्स, शनि स्याटर्न, वरुण नेप्चुन। यसलाई लाइन बाई लाइन हेर्नुभयो भने बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण रहेका छन्। सन् 2006 अगस्त 23 देखि 24 मा चेक रिपब्लिकको राजधानी प्रागमा सम्पन्न अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको 26औं महासभाको निर्णयअनुसार कुन ग्रहलाई ग्रहको सूचीबाट हटाइएको थियो? यम, प्लुटो। यम जसलाई प्लुटो भनिन्छ त्यो ग्रहलाई सूचीबाट हटाउने औपचारिक घोषणा कहिले गरिएको थियो? 1 सेप्टेम्बर 2006 मा। भित्री ग्रह इनर प्लानेट्स अर्थात् सूर्यको नजिकको ग्रह भनेर कुन कुन ग्रहलाई चिनिन्छ? बुध, शुक्र, पृथ्वी र मङ्गललाई। बाहिरी ग्रह आउटर प्लानेट्स अर्थात् सूर्यबाट टाढा रहेका ग्रहहरूलाई के के भनेर चिनिन्छ? कुन ग्रहलाई चिनिन्छ? बृहस्पति, शनि, अरुण र वरुण। भित्री ग्रह भनेको तपाईँको ढुङ्गाबाट बनेको छ भने बाहिरी ग्रह ग्यासियस हो। त्यस्तै भित्री ग्रहमा जीव छन् तर बाहिरी ग्रहमा बस्न सक्दैन। अब विशेषताहरू हेर्नुभयो भने बुधको उपग्रह छैन, शुक्रको उपग्रह छैन। त बुधको सूर्यबाट सबैभन्दा नजिकको ग्रह हो बुध। त्यस्तै शुक्र पृथ्वीको जुम्ल्याहा ग्रह भनिन्छ बुधलाई, शुक्रलाई। त्यस्तै पृथ्वी प्राणीको वासस्थल भएको ग्रह हो। मङ्गल रातो ग्रह, बृहस्पति सबैभन्दा ठुलो ग्रह, शनि दोस्रो ठुलो ग्रह, पहेँलो ग्रह पनि भनिन्छ, अरुण हरियो ग्रह, वरुण सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह हो। त्यस्तै अब परिक्रमा गर्ने समय कति लगाउँछ भनेर हेर्नुभयो भने बुधले 87.9 दिन, शुक्रले 224.7 दिन, पृथ्वीले 365 दिन 5 घन्टा र 48 मिनट 45.51 सेकेन्ड, मङ्गलले 686.98 दिन, बृहस्पतिले 11.86 वर्ष, शनिले 29.46 वर्ष, अरुणले 84 वर्ष र वरुणले 164 वर्ष लाउँछन्। जति जति टाढा भइरहेछ त्यति त्यति सूर्यबाट जति टाढा छ त्यति नै धेरै दिन लगाउने रहेछ। सौर्य परिवारको सबैभन्दा सानो ग्रह हो मर्करी। अब मर्करीको बारेमा केही चर्चा गरौँ, जसलाई अङ्ग्रेजीमा मर्करी भने नि नेपालीमा हामी बुध ग्रह भन्छौँ। सूर्यभन्दा सबैभन्दा नजिकको ग्रह हो बुध ग्रह। बुध ग्रह सूर्यबाट कति टाढा छ? 5 करोड 76 लाख किलोमिटर। बुध ग्रहलाई सूर्यको परिक्रमा गर्न कति दिन लाग्छ? 87.9 दिन, करिब 88 दिन भन्नुहोस्। अक्ष भ्रमण गर्दा सधैँ एउटा भाग सूर्यतिर फर्किरहने ग्रह कुन हो? बुध ग्रह हो। एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह कुन हो? बुध। बुध ग्रहको व्यास कति छ? 4960 किलोमिटर। बुध ग्रहको भार कति रहेको छ? 3.30 into 10 to the power minus 20, sorry 10 to the power 23 kilogram रहेको छ। योहरू यति धेरै नम्बरहरू नसम्झिनु भए नि हुन्छ। बुध ग्रहले सूर्यको परिक्रमा गर्ने गति कति छ? 48 किलोमिटर प्रति सेकेन्ड। सौर्यमण्डलको छैठौँ ठुलो ग्रह शुक्र सूर्यबाट कति टाढा रहेको छ? 10 करोड 57 लाख किलोमिटर। अब शुक्रको बारेमा, जसलाई भेनस भनिन्छ, त्यसबारेमा चर्चा गरौँ। बुध ग्रहपछि सूर्यबाट दोस्रो नजिकमा रहेको ग्रह हो शुक्र ग्रह। शुक्र ग्रहको व्यास कति छ? 12,320 किलोमिटर। त्यस्तै शुक्र ग्रहलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? 224.7 दिन। शुक्र ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? 243 दिन। शुक्र ग्रहको सूर्यलाई परिक्रमा गर्ने गति कति छ? 35 किलोमिटर प्रति सेकेन्ड। शुक्र ग्रहको अधिकतम तापक्रम कति रहेको छ? 400 डिग्री सेन्टिग्रेडसम्म। Goddess of love and beauty उपनामले समेत चिनिने ग्रह कुन हो? शुक्र ग्रह। शुक्र ग्रह सूर्यास्तपछि पश्चिममा र सूर्योदयभन्दा अगाडि पूर्वमा देखिने हुँदा यसलाई इभिनिङ स्टारको साथै अर्को के नामले पनि चिनिन्छ? Morning star. पृथ्वीसँगै करिब समान आकार भएका कारण कुन ग्रहलाई पृथ्वीको जुम्ल्याहा ग्रह पनि भनिन्छ? शुक्र ग्रहलाई। कुन ग्रहलाई रहस्यमय ग्रह, प्लानेट अफ मिस्ट्रीका रूपमा चिनिन्छ? शुक्र ग्रहलाई। वैज्ञानिकहरूद्वारा अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो? शुक्र ग्रह। सौर्यमण्डलको सबैभन्दा तातो र रातको समयमा सबैभन्दा चम्किलो देखिने ग्रह कुन हो? शुक्र ग्रह। शुक्र ग्रहको वातावरणमा विद्यमान एसिडिक क्लाउड्समा सूर्यका कारण बढी मात्रामा परावर्तन भई चम्किने हुँदा यो सबैभन्दा चम्किलो ग्रह हो, एसिडिक क्लाउड्सले गर्दाखेरि। अब जानकारी लिउँ पृथ्वी बारेमा। सूर्यबाट तेस्रो नजिक पर्ने ग्रह पृथ्वी हो। सौर्यमण्डलको पाँचौँ ठुलो ग्रह हो पृथ्वी। त्यस्तै पृथ्वीको भूमध्य रेखीय व्यास केही फुकेको छ भने ध्रुवीय व्यास कस्तो छ? केही थेप्चिएको छ। पृथ्वीको एक मात्र उपग्रहको नाम के हो? चन्द्रमा। चन्द्रमा पृथ्वीबाट कति टाढा रहेको छ? 3,84,400 किलोमिटर। चन्द्रमा पृथ्वीबाट कति टाढा छ?
3,84,000 किलोमिटर, 84,400 किलोमिटर। चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? 1.3 सेकेन्ड। पृथ्वीले सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? 365 दिन, 5 घण्टा 48 मिनट र 45.51 सेकेन्ड। पृथ्वीलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? 23 घण्टा 56 मिनट र 4.09 सेकेन्ड। पृथ्वीलाई आफ्नो अक्षमा एक फन्को मार्न लाग्ने समयलाई सौर्य दिन भनिन्छ। चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्न कति समय लाग्छ? 27 दिन, 7 घण्टा 43 मिनट 11.47 सेकेन्ड। चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्न कति समय लाग्छ? 66 1/2 डिग्रीको सरी यो 27 दिन 7 घण्टा 43 मिनट 11.47 सेकेन्ड भनिसके। पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोणमा ढल्केको छ? 66.5 डिग्री कोणमा। पृथ्वीले सूर्य परिक्रमा गर्न कति गतिले परिक्रमा गर्छ? 30 किलोमिटर प्रति सेकेन्ड। अक्षको वरिपरि घुम्दा पृथ्वीको गति भूमध्य रेखामा कति हुन्छ? प्रति घण्टा लगभग 1600 किलोमिटर। भूमध्य रेखादेखि पूर्वतिर, भूमध्य रेखादेखि ध्रुवतिर पृथ्वीको गतिको वेग क्रमशः कम हुँदै गएर ध्रुवमा शून्य हुन्छ। पृथ्वीको पिण्ड कति छ? 27। पिण्ड 6 into 10 to the power 24 kg। राशि 12वटा छन् भने नक्षत्र कतिवटा छन्? 27वटा। एक राशिबाट अर्को राशिमा पुग्न पृथ्वीलाई कति समय लाग्छ? एक महिना। सम्वत भन्नाले के बुझिन्छ? वर्ष। पृथ्वीको उत्तर र दक्षिणी ध्रुव जोड्ने बीचको काल्पनिक रेखालाई के भनिन्छ? पृथ्वीको अक्ष, अङ्ग्रेजीमा भन्नुभयो भने एक्सिस भनिन्छ। त्यस्तै पृथ्वीले सूर्यको परिक्रमा गर्ने बाटोलाई के भनिन्छ? पृथ्वीको कक्ष, अर्बिट भनिन्छ जसलाई। चन्द्रमाको व्यास कति छ? 3459 किलोमिटर। हरेक 4-4 वर्षमा पर्ने अधिक वर्ष कति दिनको हुन्छ? 366 दिन। दिन र रात बराबर हुने दिनलाई के भनिन्छ? सम्पात, इक्युनक्स, EQUINOX, equinox. दिन र रात कहिले बराबर हुन्छ? 21 मार्च र 23 सेप्टेम्बर। 21 मार्चको दिनलाई वसन्त सम्पात भनिन्छ भने 23 सेप्टेम्बरको दिनलाई शरद सम्पात भनिन्छ। कुन कुन दिन सूर्यको दिक्पात 0 डिग्री हुन्छ? 21 मार्च र 23 सेप्टेम्बरका दिन सूर्य भूमध्य रेखामा लम्ब रूपले हुने हुनाले यसलाई 0 डिग्री भनिन्छ। सबैभन्दा लामो दिन कहिले हुन्छ? 21 जुन। सबैभन्दा छोटो दिन कहिले हुन्छ? 22 डिसेम्बर। एक औँसीको दिनदेखि अर्को औँसीको दिनसम्मको अवधिलाई के भनिन्छ? चन्द्रमास, 29.5 दिनलाई भन्छ यो। सौर्य सम्वत 365 दिनको हुन्छ भने चन्द्र सम्वत कति दिनको हुन्छ? 354 दिनको। मानव बसोबास भएको एकमात्र ग्रह कुन हो? पृथ्वी। पृथ्वीको सतहको अधिकतम तापक्रम कति रहेको छ? 59 डिग्री सेन्टिग्रेड। पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह कुन हो? मङ्गल ग्रह। पृथ्वी प्रत्येक 1 किलोमिटर गहराईमा कति तापक्रम वृद्धि हुन्छ? 30 डिग्री सेल्सियस। कुन ग्रहलाई निलो ग्रह, ब्लू प्लानेट अर्थात् ब्लू मार्बल पनि भनिन्छ? पृथ्वी। हामी माथिबाट अन्तरिक्षबाट हेर्नुभयो भने ब्लू कलरको देखिन्छ, त्यही भएर पृथ्वीलाई ब्लू ग्रह पनि भनिन्छ। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह शुक्र हो भने सबैभन्दा टाढा रहेको ग्रह कुन हो? वरुण। सूर्यबाट चौथो नजिकमा पर्ने ग्रह मङ्गलको बारेमा अब चर्चा गरौँ। सौर्यमण्डलको सातौँ ठुलो ग्रह हो मङ्गल। मङ्गल ग्रह सूर्यबाट कति टाढा रहेको छ? 22 करोड 56 लाख किलोमिटर। सुन्या सुनै गरेर बोर्ड हुनुभएको छ भने तपाईँ सुन्दै हुनुहुन्छ स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईँहरूलाई स्वागत छ र म छु मनोहर झा। फेरि लागौँ, मङ्गल ग्रहको भार कति रहेको छ? 6.42 into 10 to the power 23 kilogram. मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? 386.98 दिन।
मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्ने गति कति छ? 24 किलोमिटर प्रति सेकेन्ड। मङ्गल ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? 24 घण्टा 37 मिनट 22 सेकेन्ड। मङ्गल ग्रहको व्यास कति रहेको छ? 6720 किलोमिटर। मङ्गल ग्रहको सबैभन्दा अग्लो चुचुरो कुन हो? निक्स ओलिम्पिया। हाम्रो माउन्ट एभरेस्टभन्दा 3 गुणा ठुलो मानिन्छ यसलाई। रातो ग्रह यानि कि रेड प्लानेट उपनामले चिनिने ग्रह कुन हो? मङ्गल ग्रह। मङ्गल ग्रह किन रातो देखिन्छ? लिमोनाइट अर्थात् आइरन 3 अक्साइड नामक मिनरलका कारणले, जस्तै हाम्रो पानीका कारणले ब्लू देखिन्छ अर्थ। मङ्गल ग्रहको औसत घनत्व कति रहेको छ? 3.93 ग्राम घन सेन्टिमिटर। मङ्गल ग्रहको कतिवटा उपग्रह छन्? दुईवटा, फोबस र डिमोस। उपग्रह दुईवटा, फोबस र डिमोस मङ्गल ग्रहको। मङ्गल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान भाइकिङ प्रथम हो। नासाद्वारा सन् 1975 अगस्त 20 मा पठाइएको थियो। 1976 जुलाई 20 मा मङ्गल ग्रहमा अवतरण गरेको थियो यो भाइकिङ वानले। मङ्गल ग्रहको सतहको तापक्रम कति रहेको छ? 30 डिग्री सेन्टिग्रेड। रातमा भने 38 डिग्री सेन्टिग्रेडसम्म हुने गरेको छ। अब दूरीका हिसाबले बृहस्पति ग्रह सूर्यबाट पाँचौं स्थानमा रहेको ग्रह हो। अब बृहस्पति यानि कि जुपिटरको बारेमा चर्चा गरौँ। बृहस्पति ग्रह सूर्यबाट कति टाढा रहेको छ? 77 करोड 72 लाख किलोमिटर। सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह कुन हो? बृहस्पति, जसलाई जुपिटर भनिन्छ। बृहस्पति ग्रहले सूर्यलाई परिक्रमा गर्न कति समय लाग्छ? 11.86 वर्ष। बृहस्पति ग्रहले सूर्यलाई परिक्रमा गर्ने गति कति छ? 13 किलोमिटर प्रति सेकेन्ड। बृहस्पति ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? 9 घण्टा 55 मिनट 30 सेकेन्ड। बृहस्पति ग्रहको व्यास कति रहेको छ? 142687 किलोमिटर। बृहस्पति ग्रहको क्षेत्रफल कति रहेको छ? 6.1419 इन्टु 10 to the power 10 वर्ग किलोमिटर। बृहस्पति ग्रहको औसत घनत्व कति रहेको छ? 1.326 ग्राम घन सेन्टिमिटर। कुन ग्रहलाई किङ अफ प्लानेट भनी चिनिन्छ? बृहस्पतिलाई। बृहस्पति ग्रहको सतही तापक्रम कति रहेको छ? -180 डिग्री सेन्टिग्रेड। सूर्यभन्दा टाढा भएकोले चिसै हुन्छ सबै ग्रह। अब बृहस्पति ग्रहको कतिवटा उपग्रह छन्? 63वटा, 63। सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो? बृहस्पति। बृहस्पति ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो? गेनिमेड। सौर्यमण्डलकै सबैभन्दा ठुलो उपग्रह कुन हो? गेनिमेड। अब सौर्यमण्डलका 8 ग्रहहरूमध्ये शनि दूरीका हिसाबले सूर्यको कतिौँ स्थानमा रहेको छ? छैठौँ। शनिको बारेमा चर्चा गरौँ, जसलाई स्याटर्न भनिन्छ। सौर्यमण्डलमा पृथ्वी पछिको दोस्रो ठुलो ग्रह हो शनि। सूर्यबाट शनिको दूरी हेर्नुभयो भने एकाइ सैकडा हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब 1 अरब 62 करोड 94 लाख किलोमिटर रहेको छ। यति धेरै जेरो भयो कि मलाई 100 1 0 0 1 टेन्सबाट गर्नु पर्यो। केही छैन, यसरी नै अलिअलि क्लास बेलामा जोक्स पनि हुनुपर्छ। यो अडियो भिडियो तपाईँ अडियो बुकहरू मन पर्यो भने मलाई भन्नुहोला, म यसरी नै सबै बुकलाई ल्याउँछु। आज भाइको म्यासेज हेरेर, निर भाइको म्यासेज हेरेर मलाई केही नयाँ आइडिया आयो। धेरै धेरै धन्यवाद तपाईँले म्यासेज पठाइदिनु भएकोमा निर भाइ। यसबाट सबैलाई केही राम्रो हुनसक्छ। अब मैले पनि सबै थोक सोच्न सकेको थिएन यस्तो राम्रो हुने रहेछ भनेर। म त जस्ट राखिरहेको थिएँ त्यसमा भिडियो, अब झन् थाहा भयो यसले अझ राम्रो गर्ने रहेछ है भनेर। अब म अरू पनि गर्ने प्रयास गर्छु। हामी स्मार्ट जीके टिम तपाईँहरू समक्ष ल्याउने नै छ। हामी टिममा तिन मेनली अहिले दुईजना छौँ, श्रद्धा श्रेष्ठ र म मनोहर झा। दुईजनाले तपाईँहरूको लागि राखिरहेछौँ। यसरी नै कमेन्टहरू गरिदिनु होला ताकि नयाँ नयाँ भिडियो बनाइराखौँ हामी। अब शनि ग्रहको व्यास कति रहेको छ? 1,13,600 किलोमिटर। येल्लो प्लानेट उपनामले चिनिने ग्रह कुन हो? शनि। शनि ग्रहमा पाइने मुख्य तत्त्वहरू हेर्नुभयो भने हाइड्रोजन 96%, हिलियम 3% तथा मिथेन 0.4%।
कुन ग्रह रिङबाट घेरिएको छ? शनि ग्रह। असङ्ख्य ससाना कणहरू र वरफ छेरिएका ढुङ्गाका कणहरू निर्मित रिङ रहेका छन्। शनि ग्रहको कतिवटा उपग्रह छन्? 60वटा। डच नक्षत्रविद क्रिस्चियन हुइजेन्सले शनि ग्रहको सबैभन्दा ठूलो उपग्रह टाइटनको खोजी कहिले गरेका थिए? 1655मा। शनि ग्रहको सबैभन्दा ठूलो उपग्रह टाइटन हो भने सबैभन्दा सानो उपग्रह फोबे हो। शनि ग्रहलाई पत्ता लगाउने वैज्ञानिक ग्यालिलियो हुन्। शनि ग्रहको चिन्हलाई चक्रहरू रिङ भनिन्छ भने मङ्गल ग्रहको चिन्हहरूलाई क्यानल्स भनिन्छ। सौर्यमण्डलका 8 ग्रहमध्ये सबैभन्दा सुन्दर ग्रह कुन हो? शनि ग्रह। अरुण युरेनस। दूरीका हिसाबले अरुण ग्रह सूर्यबाट कतिौं स्थानमा रहेको छ? सातौं स्थानमा। सौर्यमण्डलको तेस्रो ठूलो ग्रह कुन हो? अरुण। अरुण ग्रहको व्यास 51,200 किलोमिटर रहेको छ। अरुण ग्रहले सूर्यलाई परिक्रमा गर्न कति समय लगाउँछ? 84 वर्ष। अरुण ग्रहलाई हरियो ग्रह पनि भनिन्छ। अरुण ग्रहको परिक्रमण गति कति छ? 6.4 किलोमिटर प्रति सेकेन्ड। अरुण ग्रह आफ्नो अक्षमा घुम्न कति समय लगाउँछ? 17 घण्टा 14 मिनेट। कुन ग्रहलाई जुपिटरका हजुरबुवा भनेर चिनिन्छ? अरुणलाई। अरुण ग्रहलाई असफल तारा उपनामले पनि चिनिन्छ। अरुण ग्रह कसले पत्ता लगाएका थिए? विलियम हर्सेल, सन् 1781 13 मार्चमा। अरुण ग्रहको वायुमण्डलमा पाइने मुख्य तत्त्वहरू के के हुन्? हाइड्रोजन 83%, हिलियम 15%, मिथेन 2%। अरुण ग्रहमा सूर्य कुन दिशामा उदाउँछ? पश्चिमबाट। अरुण ग्रहको कतिवटा उपग्रह रहेका छन्? 27वटा। अरुण ग्रहको सतही तापक्रम कति रहेको छ? -184 degree centigrade. अरुण ग्रहमा पठाइएको पहिलो यान कुन हो? भोयागर 2, 24 जनवरी 1986मा पठाइएको थियो। अब अन्तिम वरुण अथवा नेप्चुन भनिन्छ जसलाई अङ्ग्रेजीमा। सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह हो वरुण र यो 8वटा ग्रहहरूमध्ये आकारका हिसाबले वरुण ग्रह चौथौं स्थानमा रहेको छ। वरुण ग्रहको व्यास हेर्नुभयो भने 48,000 किलोमिटर रहेको छ। वरुण ग्रह कहिले पत्ता लगाएको थियो? सन् 1846मा जर्मनीका खगोलशास्त्री जोहन गाले पत्ता लगाउनु भएको हो। वरुण ग्रहले सूर्यलाई परिक्रमा गर्न कति समय लाग्छ? 164.9 वर्ष, करिब 165 वर्ष भनौँ। वरुण ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? करिब 16 घण्टा। वरुण ग्रहको कतिवटा उपग्रह छन्? 13वटा। वरुण ग्रहको सतहको तापक्रम कति छ? -179 सेन्टिग्रेड। जलदेवताको ग्रहका रूपमा चिनिने ग्रह कुन हो? वरुण। आफ्ना उपग्रहहरूले विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह कुन हो? वरुण। आकारका हिसाबले ठुलोदेखि सानो ग्रहको बारेमा अब हेरौँ। ग्रहहरू सकाइसक्यौँ हामीले 8वटा। बृहस्पति सबैभन्दा ठुलो, त्यसपछि शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल, बुध। फेरि हेरौँ, बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल र बुध। अब उपग्रह, ग्रह सकायौँ, सौर्यमण्डल सकायौँ, सूर्य सकायौँ, ग्रह सकायौँ। अब जाउँ उपग्रहमा, जसलाई सेटेलाइट भनिन्छ। सेटेलाइट भनेको दुई किसिमको हुन्छ, एउटा प्राकृतिक र एउटा मानव निर्मित। ग्रहको परिक्रमा गर्ने खगोलीय पिण्डलाई उपग्रह भनिन्छ। कुन कुन ग्रहको उपग्रह छैन भन्ने सोध्यो भने बुध र शुक्र ग्रहको। उपग्रहले आफ्नो ग्रहको अतिरिक्त सूर्यको परिक्रमा गर्दछ। धेरैजसो उपग्रहहरूले ग्रहले सूर्यको परिक्रमा गर्ने दिशामा परिक्रमा गर्दछन् भने केही करिब 10 उपग्रहहरूले मात्र प्रतिकूल अथवा विपरीत दिशा भन्न सक्नुहुन्छ परिक्रमा गर्छ।
ग्रह र उपग्रहको कक्ष दीर्घ वृत्ताकार रूपमा रहेको कुरा पत्ता लगाउने वैज्ञानिक जोहानस केप्लर हुन्। अब एस्ट्रोइड्स शिशु ग्रहहरूको बारेमा हेर्नुहोस्। मङ्गल ग्रह र बृहस्पति ग्रहको भ्रमण कक्षबीच रहेको सूर्यको परिक्रमा गर्ने ससाना आकाशीय पिण्डहरूलाई शिशु ग्रह भनिन्छ। शिशु ग्रह कुन आकारका हुन्छन्? आकार निश्चित हुँदैन। सबैभन्दा ठुलो शिशु ग्रहको व्यास कति रहेको छ? 800 किलोमिटर। सबैभन्दा सानोको 1.6 किलोमिटर। सौर्यमण्डलमा हालसम्म कति शिशु ग्रहहरूको पहिचान भएको अनुमान गरिएको छ? 1600। शिशु ग्रहको पहिचान सर्वप्रथम कसले भएको हो? सन् 1801 मा। अब शिशु ग्रहपछि लागौँ उल्काहरू, मेटेरोइड्स। उल्का केलाई भनिन्छ? आकाशीय पिण्ड टुक्रिएर बनेका टुक्राहरू वायुमण्डलमा प्रवेश गर्दा घर्षण भई चम्किने वस्तु वा पिण्डलाई उल्का भनिन्छ। पृथ्वीसम्म आइपुग्ने उल्कालाई उल्कापिण्ड भनिन्छ। त्यस्तै धेरै ठुलो र चम्किलो उल्कापातलाई फायरबल भनिन्छ। पृथ्वीमा आइपुग्दै बीचमै बिलाएर जाने उल्कालाई उल्कापात मेटेरोइड्स भनिन्छ। उल्कालाई सुटिङ स्टार वा फलिङ स्टार भनेर पनि चिनिन्छ। उल्काहरू कसरी प्रकाशवान हुन्छन्? उल्का पिण्डमा भएको परमाणु र हावामा भएको अणुबीच घर्षण भएर। सानो आकाशीय पिण्ड पृथ्वीको आकर्षण क्षेत्रभित्र घुम्दै जाँदा वेगले पृथ्वीतिर आकर्षित हुनाले उल्कापात हुने गर्दछ। पृथ्वीको कुन भागमा बढी मात्रामा उल्कापात हुने गर्दछ? ध्रुव नजिक। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवीय क्षेत्रमा ठूलो सङ्ख्यामा झर्ने उल्काहरूलाई के भनिन्छ? उल्का वर्षा। अमेरिकाको एरिजोनामा 1275 मिटर चौडा र 175 मिटर गहिरो खाल्डो बनाउने गरी कति वर्ष पहिले उल्का खसेको अनुमान गरिएको छ? करिब 50,000 वर्ष पहिला। उल्कापिण्डका तीन प्रकार हेर्नुभयो भने ढुङ्गे, फलामे र मिश्रित हुन्छन्। पृथ्वीमा भेटिने उल्कापिण्डहरू प्राय केबाट बनेका हुन्छन्? फलामबाट। अब उल्का पछि रहेको छ धूमकेतु अथवा पुच्छरे तारा भनिन्छ जसलाई, यो अन्तिम रहेको छ। त्यसपछि पृथ्वीको परिचय, उत्पत्ति र गति अर्को भिडियोमा लिएर आउँछु म। 1.1 को यो अन्तिम रहेको छ धूमकेतु पुच्छरे ताराहरू। धूमकेतु केलाई भनिन्छ? सूर्यको वरिपरि अण्डाकार कक्षमा घुमिरहने कुचो आकारमा चहकिला आकाशीय पिण्डलाई भनिन्छ। कहिलेकाहीँ आकाशमा लामो पुच्छर छोड्दै बिलाएर जाने चम्किला पिण्डलाई पनि पुच्छे तारा भनिन्छ। हजारौंको सङ्ख्यामा रहेका धूमकेतुहरूले निश्चित तथा दीर्घवृत्ताकार पथमा सूर्यको परिक्रमा गर्दछन्। धूमकेतुको खोजी गर्ने वैज्ञानिक एडमन्ड हेली हुन्। टेम्पल टटल नामक धूमकेतुलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? करिब 33 वर्ष। पुच्छरे ताराहरूको बनावट ग्यासीय बरफको डल्लाको रूपमा रहेको हुन्छ। पुच्छरे ताराको एउटा ठोस केन्द्रीय पिण्डको चारैतिर बादल जस्तो बरफ र धुलकणहरूको मिश्रित ग्यासीय वायुमण्डललाई के भनिन्छ? कोमा। हेली पुच्छे तारा पहिलो पटक कहिले देखिएको थियो? ईसापूर्व 240 मा। हेली पुच्छे तारालाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? 76 वर्ष। सन् 1994 मा बृहस्पति ग्रहमा ठोकिएर चकनाचुर भएको पुच्छे तारा कुन हुन्? सुमेकर लेवी। पृथ्वीको उत्तरी गोलार्धमा मध्य अक्षांशबाट देखिने तारामण्डललाई के भनिन्छ? सप्तऋषि, ग्रेट बियर। पुच्छरे ताराहरूको आफ्नो प्रकाश हुँदैन। निहारिका नेबुल भन्नाले ग्यासको बादललाई बुझिन्छ। छिटो छिटो घुमिरहने एवं रेडियो तरङ्ग दिने तारालाई के भनिन्छ? पल्सर। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? साइरस। कालपुरुष the Orion तारामण्डल शिकारी आकारमा रहेको छ। कश्यप तारामण्डल 5 तारा रहेका छन्। उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा ध्रुव तारा पोलारिस जसलाई भनिन्छ हो। अब भोलि हामी सूर्यको परिचय बारेमा गरौँला। सूर्यको परिचय भन्दा एकचोटि हाम्रोमा धूमकेतु भयो, पुच्छे ताराहरू भयो, त्यसपछि त्यसको बारेमा पनि जानकारी आजै लिइहालौँ। त्यसो भए यसमा त ग्रहणहरूको बारेमा छैन दिएको टपिकमा, आदि भनेको छ, ग्रहणहरू पनि हेरिहालौँ। त्यसो भए आजै सकाइहालौँ ग्रहणहरूलाई नि, ताकि अर्को भिडियोमा पृथ्वीबाटै सुरु गरौँला। ग्रहणमा दुई किसिमको ग्रहण हुन्छ, सूर्यग्रहण, चन्द्रग्रहण। ग्रहण इक्लिप्स भनिन्छ जसलाई ग्रिकबाट आएको हो, ग्रिक भाषाबाट। ग्रिक भाषामा ग्रहणको शब्दको अर्थ हेर्नुभयो भने नदेखिनु वा दृश्य कम हुनु, फेलिङ टु एपियर अङ्ग्रेजीमा भन्न सक्नुहुन्छ। ग्रहण कति प्रकारको हुन्छ? दुई प्रकारको, सूर्य र चन्द्र ग्रहण। सम्पूर्ण रूपमा ढाकिने ग्रहणलाई के भनिन्छ? खग्रास ग्रहण, टोटल इक्लिप्स। र सूर्य वा सूर्य आंशिक रूपमा ढाकिने ग्रहलाई खण्डग्रास ग्रहण, पार्सियल इक्लिप्स भन्न सक्नुहुन्छ तपाईँले। सूर्य, चन्द्रमा र पृथ्वी एउटै सिधा रेखामा पर्ने गई सूर्यबाट आएको प्रकाश चन्द्रमाले छेक्दा सूर्यलाई कालो भागले ढाकेको देखिने अवस्थालाई सूर्यग्रहण भनिन्छ। सूर्यलाई सम्पूर्ण रूपमा ढाक्ने ग्रहणलाई खग्रास सूर्यग्रहण भनिन्छ भने सूर्यको केही अंश मात्र ढाक्ने ग्रहणलाई खण्डग्रास ग्रहण भनिन्छ। खग्रास सूर्यग्रहण बढीमा कति अवधिसम्म मात्र हुन सक्छ? 8 मिनेट। खण्डग्रास सूर्यग्रहण बढीमा कति अवधिसम्म रहन सक्छ? 4 घण्टासम्म। त्यस्तै सूर्यग्रहण लाग्दा सूर्यको कुन भाग पहिले ढाकिन्छ? पश्चिम भाग। हालसम्मको सबैभन्दा लामो सूर्यग्रहण कहिले र कहाँबाट देखिएको थियो? सन् 1955मा फिलिपिन्सबाट 7 मिनेट 55 सेकेन्डसम्म देखिएको थियो। पृथ्वीमा सूर्यग्रहण कति अवस्थामा भएको अनुभव गर्न सकिन्छ? 3। खग्रास टोटल, खण्डग्रास पार्सियल र एनुलर भन्न सकिन्छ, एनुलर। सूर्यग्रहण वर्षमा बढीमा कति पटक लाग्न सक्छ? 2 पटक। एउटै ठाउँमा खग्रास सूर्यग्रहण सामान्यतया कति वर्षमा एक पटक लाग्न सक्छ? 360 वर्षमा। सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा पर्न गई सूर्यको प्रकाश पृथ्वीले ढाक्दा चन्द्रमालाई कालो भागले ढोकेको पाइन्छ भने त्यसलाई चन्द्रग्रहण, जसलाई लुनार इक्लिप्स भन्न सक्नुहुन्छ तपाईँले। चन्द्रग्रहण कति प्रकारको हुन्छ? 2, खग्रास टोटल लुनार इक्लिप्स र खण्डग्रास पार्सियल लुनार इक्लिप्स। चन्द्रग्रहण एक वर्षमा बढीमा कति पटक लाग्न सक्छ? 2 पटक। चन्द्रग्रहण लाग्दा चन्द्रमाको कुन भाग पहिले ढाकिन्छ? पूर्वी भाग। सूर्यमा चाहिँ पश्चिमी, यसमा चाहिँ पूर्वी सम्झिनु होला। चन्द्रग्रहण बढीमा कति अवधिसम्म रहन सक्छ? 4 घण्टा। सूर्यग्रहण औँसीका दिनमा मात्र लाग्ने गर्छ भने चन्द्रग्रहण कहिले लाग्ने गर्छ? पूर्णिमामा रातमा मात्र। औँसी न्यू मुन भनेको के हो? पृथ्वी र सूर्य बीचमा चन्द्रमा परी चन्द्रमाको आधा उज्यालो भाग पृथ्वीतिर नपरेको अवस्थालाई भनिन्छ औँसी अथवा न्यू मुन। फुल मुन भनेको चन्द्रमा र सूर्यको बीचमा पृथ्वी पर्ने र चन्द्रमाको उज्यालो आधा भाग पृथ्वीतिर फर्केको अवस्थामा। सिनोडिक मन्थ चन्द्रमास हेर्नुभयो भने ठिकै छ, यसमा 1.1.2 को पनि सकाइदिइहालौँ, पृथ्वीको बनोट भनेर। पृथ्वीको उत्पत्ति कहिले भएको मानिन्छ? पृथ्वीको उत्पत्ति लगभग 4.5 अर्ब वर्ष पहिले उत्पत्ति भएको मानिन्छ। ब्रह्माण्डमा अनादिकालदेखि रहेको पदार्थहरू आपसमा ठक्कर खाँदा ताप र गति पैदा भयो र घुमाइका कारण एक निहारिका नेबुलाको जन्म भयो। निहारिकाको वेग बढ्दै गयो। उपकेन्द्रीय बल बढ्दै जाँदा निहारिकाको मध्यभागमा बनेका चक्का अलग हुन थाले।
साथै निहारिकाको बाँकी रहेको भाग सूर्यको रूपमा रह्यो भने पृथ्वीको उत्पत्ति सम्बन्धी वायवीय राशि सिद्धान्त the gaseous theory प्रस्तुत गर्ने वैज्ञानिक को हुन्? जर्मन दार्शनिक इमानुअल कान्ट सन् 1775मा। त्यस्तै अनादिकालमा एक ग्यासीयमय सूर्यको नजिक भएर एउटा ठूलो तारा आउँदा ताराको आकर्षण शक्तिमा का कारण सूर्यको सतहमा ज्वार उठ्यो र सूर्यबाट हजारौं किलोमिटर लामो ज्वार छुट्टिएर न त तारासँग मिल्न पुग्यो न त सूर्यमा नै मिल्न सक्यो। अन्त्यमा सूर्यको वरिपरि घुम्न थाल्यो र यही ज्वार पछि धेरै भागमा बाँडी ग्रहहरू बने भन्ने पृथ्वीको उत्पत्ति सम्बन्धी ज्वारीय सिद्धान्त प्रस्तुत गर्ने वैज्ञानिक जिन्स र जेफ्री हुन्। ब्रह्माण्डमा भएका ग्यासीय पदार्थ र धूलकणहरूको सूर्यद्वारा आकर्षित भएपछि सूर्यको चारैतिर घुम्न थाले र घुम्दा घुम्दै सङ्गठित भई घना हुन गए साथ चक्का डिस्कको रूपमा लिए। यिनै चक्काहरूबाट ग्रह र उपग्रहहरूको उत्पत्ति भयो भनी पृथ्वीको उत्पत्ति सम्बन्धी इन्टरस्टेलर धुलीय सिद्धान्त प्रस्तुत गर्ने रुसी वैज्ञानिक अटो सिम्ड हुन्। पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको हो भन्ने विचार राख्ने विद्वान हेर्नुभयो भने बफन हुन्। सौर्यमण्डलबाट भएको हो भन्ने विचारक बफन। आधुनिक अथवा वैज्ञानिक विचारधारा अनुसार पृथ्वीको उत्पत्ति कसरी भएको मानिन्छ? सौर्यमण्डलबाट। सौर्यमण्डलको उत्पत्ति एक विशाल एवं ग्यासीय निहारिकाबाट भएको र त्यसैबाट पृथ्वीको उत्पत्ति भएको हो भन्ने विद्वान हेर्नु भने ल्याप्लास हुन्, ल्याप्लास। त्यस्तै सूर्यदेखि पृथ्वी कति किलोमिटर टाढा रहेको छ? 14,000। योहरू हामीले गरिसकेका छौँ। पृथ्वीको ध्रुवीय व्यासहरू पनि गरिसकेका छौँ। त्यस्तै पृथ्वीको सतहबाट उचाइ तथा तापक्रमका आधारमा वायुमण्डलीय 5 तह हुन्छन्। ट्रोपोस्फियर, स्ट्राटोस्फियर जसलाई समताप मण्डल भनिन्छ, मध्यमण्डल, तापीय मण्डल र बाह्यमण्डल हुन्छ। निम्न मण्डल हेर्नुभयो भने ट्रोपोस्फियर हेर्नुभयो भने सतहदेखि 16 किलोमिटरको उचाइसम्मलाई भनिन्छ भने समता मण्डल 16देखि 50 किलोमिटरको उचाइसम्मलाई र 50देखि 80 किलोमिटरको उचाइसम्मलाई मेसोस्फियर भनिन्छ जसलाई मध्यमण्डल, र तापीय मण्डल भनेको 80देखि 720 किलोमिटर उचाइसम्म र बाहिरी मण्डल एक्जोस्फियर भनेको 720 किलोमिटरदेखि अन्तरिक्षमा रहनेलाई भनिन्छ। त्यसपछि पृथ्वीको बनावटलाई कति भागमा विभाजन गरिएको छ? 3मा, स्थलमण्डल, मिश्रित मण्डल र केन्द्रमण्डल। पृथ्वीको सबैभन्दा बाहिरी पातलो तहलाई स्थलमण्डल, आउटर क्लस्टर लेयर लिथोस्फियरलाई भनिन्छ भने यसको मोटाइ हेर्नुभयो भने तपाईले लगभग 60 किलोमिटर रहेको छ। वायुमण्डल जसलाई एटमोस्फियर भनिन्छ, वायुमण्डल एटमोस्फियर। पृथ्वी न धेरै तातो न धेरै चिसो हुनुको कारण हेर्नुभयो भने इकोस्फियरमा रहेको हो। समताप मण्डल भन्नाले कुन तहलाई बुझिन्छ? पृथ्वीको सतहबाट 16देखि 50 किलोमिटर माथिसम्मको तहलाई बुझिन्छ। वायुमण्डलमा ओजोन तह कहाँ रहेको छ हुन्छ? समताप मण्डलमा। स्थलमण्डलको तापक्रम कति रहेको छ? 40 डिग्री सेन्टिग्रेडदेखि 800 डिग्री सेन्टिग्रेडसम्म। पृथ्वीमा जाडो एवं गर्मी हुनुको कारण के हो? पृथ्वी 66.5 डिग्रीको कोणमा ढल्किन गई कहिले उत्तरी गोलार्ध र कहिले दक्षिणी गोलार्धमा सूर्यको नजिक वा टाढा हुनाले। पृथ्वीको दैनिक गतिका कारण दिन र रात हुन्छ भने वार्षिक गतिका कारण के हुन्छ? ऋतु परिवर्तन। पृथ्वीको दैनिक गतिका कारण दिन र रात हुने, समय निर्धारण हुने, सूर्य, तारा, चन्द्रमा लगायत आकाशीय पिण्डहरू पूर्वबाट उदाएर पश्चिम अस्ताउने गर्छन्। पृथ्वीमा पूर्वको समय छिटो र पश्चिमको समय ढिलो हुने कारण हेर्नुभयो भने पृथ्वीले आफ्नो अक्षलाई आधार मानी पूर्वबाट पश्चिमतिर घुम्ने गरेकाले हुने हो। स्थलमण्डलका सिलिका र एल्युमिनियम जस्ता हलुका खनिज वस्तु पाइने हुनाले यस तहलाई के भनिन्छ? सियाल। त्यस्तै सूर्यमण्डलको मोटाई महाद्वीपीय भागमा 60 किलोमिटर रहेको हुन्छ भने महासागरीय भागमा 20 किलोमिटरदेखि 0 किलोमिटरसम्म हुन्छ। पृथ्वीको औसत घनत्व कति रहेको छ? 5.517 ग्राम घन सेन्टिमिटर। स्थलमण्डल र केन्द्रीय मण्डल बीचको भागलाई मध्यमण्डल मेन्टल लेयर साइरोस भनिन्छ भने यसमा सिलिका र म्याग्नेसियम अधिक मात्रामा पाइने हुँदा यस तहलाई के भनिन्छ? सीमा। मध्यमण्डलले पृथ्वीको कति भाग ओगटेको छ? 68%। मध्यमण्डलको मोटाई कति छ? 1140 देखि 2900 किलोमिटर। पृथ्वीको सबभन्दा भित्री भागलाई केन्द्रमण्डल कोर ब्यारिस्फेयर भनिन्छ भने यस तहमा निकेल, फेरियम जस्ता धातुको प्रचुरता भएकोले यसलाई नाइफे पनि भनिन्छ। केन्द्रमण्डलको मोटाई कति छ? 2900 देखि 6371 किलोमिटरसम्म। केन्द्रमण्डलले पृथ्वीको कति भाग ओगटेको छ? 16% भाग ओगटेको छ। अधिक वर्षको थप एक दिन कुन महिनामा जोडिन्छ? फेब्रुअरीमा। 28 दिन मात्र भएकोले फेब्रुअरी महिनामा जोडिएको हो, 29 दिनको महिना हुने भएकोले। हस् त, आज मैले 1.1 पुरै सकाइदिइसकेँ ब्रह्माण्ड सम्बन्धी जानकारी। अब यसको कुनै दिन यो सबै सकिसकेपछि अनि इक्जामभन्दा पहिला एमसिक्यू प्रश्नको लिस्ट लिएर आउँछु म, 100 100वटा सबै च्याप्टरबाट ल्याउँला, त्यो लिस्ट भन्छु, एकछिन समय दिन्छु सोच्नलाई तपाईँहरूलाई त्यो समयमा, अनि पछि फेरि उत्तर भन्छु। अनि तपाईँहरूले सुनेर बस्दाखेरि त्यसलाई सजिलो हुन्छ। क्वेसन पहिला अप्सनहरू हेर्नुहुन्छ, पछि आफैले दिमागमा टिक लाउनुहोस्, अनि त्यसपछि म बल्ल एकछिनपछि एन्सर भन्छु, ए मेरो राइट भयो कि रङ भयो भनेर अनि थाहा पाउनुहुन्छ। हस् त, सुनिदिनु भयो धेरै धेरै धन्यवाद। अरू साथीहरू समक्ष पनि सेयर गरिदिनु होला। मेरो केही आवश्यकता पऱ्यो भने कमेन्ट गरिदिनु होला। म सदैव हामी स्मार्ट जीके टिम तपाईँहरूसँगै हुनेछु। धन्यवाद।